नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको ताजा अपडेटको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। के कसरी काम अगाडि बढिरहेको छ, कहाँसम्म पुगेको छ, त्यो सम्पूर्ण जानकारीहरू आजको भिडियोमा समेट्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माणको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। यहाँ दृश्यमा देखिरहनु भएको छ स्ट्यान्ड ए को यो प्याराफिट ढलानको काम भने सकिएको छ। तीनवटा पार्ट रहेको छ स्ट्यान्ड एकमा, तीनवटा पार्ट मध्ये दुईवटा पार्टको ढलान भने सम्पन्न भएको तपाईले दृश्यमा पनि देख्न सक्नुहुन्छ र अरू एउटा भाग रहेको छ यो स्ट्यान्ड एकमा बाँकी, त्यो भागलाई पनि अब फर्माहरू लगाउने कामहरू चलिरहेको छ र त्यहाँ पनि अब ढलान हुने क्रममा रहेको छ। धुर्मुस सुन्तली फाउन्डेसनले आर्थिक अभावको कारण देखाउँदै रंगशाला बनाउने काम छाडेपछि रंगशाला अलपत्रमा परेको थियो। लामो समयसम्म अलपत्र परेको उक्त रंगशाला भरतपुर महानगरपालिकाको पहलमा संघीय सरकार, बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिकाको सहकार्यमा धमाधम निर्माण भइरहेको छ। रंगशालाको काम 2081 असार 23 गतेदेखि हिमालयन कालिन्चोक बीबीआर निर्माण कम्पनीले काम सुरु गरेको थियो। उक्त कम्पनीले 78 करोड 50 लाख 91 हजार लागतमा रंगशाला निर्माण गरिरहेको छ। दृश्यमा पनि देखिरहनु भएको छ प्याराफिट ढलान भएको भागहरू तपाईहरुले देखिरहनु भएको छ। स्ट्यान्ड एकको प्याराफिट ढलानको काम भएको थियो र त्यो मध्ये तीनवटा खण्डमा मध्ये एउटा खण्ड चाहिँ ढलान गर्न बाँकी रहेको छ र त्यसको काम पनि अब यहाँ फर्माहरू लगाउने कामहरू चलिरहेको छ र यहाँ पनि अब छिटै नै ढलान गर्ने कार्यक्रम रहेको जनाइएको छ। र अरू बाँकी रहेको स्ट्यान्ड एकको खण्डमध्ये अब स्ट्यान्ड दुईको भागमा पनि यसरी अब यो स्ट्यान्ड एकै रहेको छ, स्ट्यान्ड एकको एउटा खण्ड रहेको छ। यो खण्डमा चाहिँ अहिले रोडहरू बुन्ने काम चलिसकेको छ र करिब करिब अन्तिम चरणमा रहेको छ र यहाँ पनि ढलान हुनेछ र यो पछि ढलान भएको दोस्रो भागकोमा चाहिँ फर्मा निकाल्न गइरहेका छन् र यहाँ ढलान भइसकेको छ। दृश्यमा देख्नु भएको छ। साथै तपाईँले ग्राउन्डको भाग पनि तपाईँले देख्न सक्नुहुन्छ। ग्राउन्डको भागमा चाहिँ अब कामहरू हुन बाँकी छ, क्युरेटरहरू ल्याएर काम गर्ने भनिएको थियो। त्यसै गरी ड्रेनेजको लागि यो ड्रेन कभर पनि यसरी राख्न सुरु गरिसकिएको छ। ग्राउन्डमा रहेको पानी सोसिने भाग रहेको छ, यो चाहिँ ग्राउन्डमा रहेको पानीहरू चाहिँ यसमा सोसिएर रहनेछ र यसको कभरको काम पनि सुरु भइसकेको छ भने पिचको काम चाहिँ बङ्गलादेशका क्युरेटर आएर गर्ने भनेर निरीक्षण पनि गरिसकेका थिए र उनी चाहिँ अहिले मूलपानी क्रिकेट मैदानको काममा व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ अब यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो ग्राउन्डको काम चाहिँ, पिचको काम चाहिँ अब वैशाख महिनापछि मात्रै सुरु हुने जानकारी प्राप्त भएको छ। त्यसै गरी स्ट्यान्ड दुईको लागि पनि यहाँ ढलानको तयारी भइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ रड बुन्ने कामहरू अब सुरु भइरहेको छ। सम्भवतः चैत महिना भित्रमा र वैशाख महिनाको पहिलो दोस्रो हप्ताभित्रमा चाहिँ यो स्ट्यान्ड दुईको पनि ढलान हुने देखिन्छ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ भिआइपी बिल्डिङको लागि पनि यहाँ फर्माहरू लगाउने काम भइरहेको छ। यो दृश्यमा देखिरहनु भएको भाग चाहिँ भिआइपी बिल्डिङ रहेको छ। यो र भिआइपी बिल्डिङमा पनि तपाईँहरूले यो फर्मा लगाउने काम भएको देख्न सक्नुहुन्छ र यहाँ पनि अब छिट्टै नै ढलान हुने देखिएको छ। बागमती प्रदेश सरकारबाट 75 करोड र भरतपुर महानगरपालिकाको 5 करोड रुपियाँबाट रङ्गशालाको काम अगाडि बढाइएको हो। सङ्घीय सरकारले पनि रङ्गशाला निर्माणको लागि बजेट विनियोजन गरेको छ। निर्माण सुरु भएको यो ग्राउन्डमा अहिलेसम्म करिब करिब 20 देखि 25% काम भने सम्पन्न भइसकेको जानकारीमा आएको छ। 150 देखि 175 जना कामदारहरूबाट लगभग कामहरू यहाँ भइरहेको जनाइएको छ। भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माण भइरहेको रङ्गशालाको खेल मैदान, दर्शक बस्ने 3 तहको प्याराफिट र भिआइपी टावर तथा खेलाडीहरू बस्ने टावरहरू चाहिँ अहिले निर्माण भइरहेको तपाईहरुले पनि देखिरहनु भएको छ र भिआइपी टावर पनि यहाँ यसरी निर्माण भइरहेको तपाईहरुले देखिरहनु भएको छ। स्ट्यान्ड एक र टावर 1 र टावर 2 मा भिआइपी बिल्डिङको कामहरू पनि भइरहेको तपाईहरुले यसरी दृश्यमा देखिरहनु भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा काम गरेको अलिकति स्लो जस्तो लागे पनि कामहरू चाहिँ भइरहेको छ। अब चाहिँ देखिने गरी नै काम भएको छ। त्यसै गरी पिपिसी ढलानको कामहरू पनि भइरहेको छ।
स्ट्यान्ड को प्याराफिटको ढलान भइरहेको छ भने टावरहरूको पनि ढलानहरू भइरहेको छ, पिपिसी ढलान, त्यसै गरी पिल्लरहरू उठाउने कामहरू पनि तीव्र गतिमा अगाडि बढी नै रहेको छ र सँगसँगै कामहरू पनि ढलानको कामहरू पनि सँगसँगै अगाडि बढिरहेको तपाईँहरूलाई आजको भिडियोमा देखाएका छौँ। भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ अपडेटहरू आगामी दिनमा पनि हामी तपाईँहरूको माझ लिएर आउने नै छौँ। भिडियो कस्तो लाग्यो तल प्रतिक्रिया छोड्न नभुल्नुहोला कमेन्ट बक्समा। आजलाई बिदा हुन्छु, हस्त नमस्कार।